अब चाहिँदैन होला पानी।
अब सकिएपछि के चाहियो र?
बाख्रा निकाल्न पायो बाख्रा तिन चारवटा निकाल्यो।
निकाल्यो कि निकाल्नु
बाख्रा त कुनै निकालेन होला, भैँसी त मरो होइन
कोही पनि
के छ?
हामी त्यहाँ छैन।
भैँसी त निकालो,
त्यो है बोडी बाख्राको बोडी पल्टेको थियो।
बाख्राको भुँडी पड्क्यो कि?
आयो गाडी आयो आउँछ।
पानी पनि सक्यो, अब के गर्नु र? कस देखाइदेऊ न तँलाई अल्मली होला हौ। अब बताएको छ लोकेसन यहाँ भनेर अन्त सिरान त भनेको नि अब, तर देखिन्छ यो उसले झिल्काहरूले देखिन्छ।
अब त
बेकारको मान्छेलाई खुट्टामा आएको छ। अत
बाख्रा तर बाख्रा
कता हो ल? के हो के हो यो चाहिँ? ए
पाडा कता फटायो कि हिँड्नै नजान्ने रहेछ पाडा।
पाडा त ऊ थियो होला नि होइन, निकाल्यो होला।
पाडा पाडा निकाल्यो। मरेको नि त्यो त्यत्रो आधी त बोलेको के
ओ कहाँ धरान बजारमा कराएको यहाँ सुनिन्छ क्या, आइपुग्दैन त। तल देउरालीकै हो कि क्या नि आज त? म त माथि देउराली के अरे माथि पो देउरा के अरे आँपमा चढेछ होला भनेको त।
अनि त्यसको
आ ठिङ्गाहरूतिर जाने होला। ल मेरो त फेरि उयो पो जान्छ त फ्ल्यास। ओफ आयो। मध्यरातमा 12 बजी चाहिँ कसरी आगो लगाउने फेरि छक्कै पर्ने।
यहाँदेखि ठुलो उम्ली जस्तो भयो।
आगो
थुप्रै थियो अस्ति कतिवटा म बेच्यो र त्यो कतिवटा छ अब
कतिवटा बेच्यो,
5-6वटा त भयो त निकाल्यो।
कुनै थुप्रै छ, थुप्रै छ त्यो त।
4, 3-4वटा।
कुनै कतिवटा निकाल्यो
भैँसी पनि निकालेछ नि, निकाल्नु त होइन।
बाँचेको आधी
बहिनीहरूले कतिवटा थाहा पाउनुभयो? म त मिस कल आयो अहिले।
त्यो नि आएर मात्रै थाहा पाउनु काट्यो त्यो। अनि पाडा त भेटिसकेको
सक्यो, सकेपछि त्यो
ठिङ्गाबारीको मान्छेहरू पनि आउँदैछ लाइट बोलेर हिँड्नुहुन्छ। अनि यहाँ माथि आउनुभयो, अनि पो हेरेको झलल बलिगएको थियो।
अनि तिर्सना पनि थाहै थिएन होला।
जाँदैन र भनेको
तिर्सना सुतेको उठेको थिएन, उठेको
दिदीलाई पनि थाहा थिएन अरे।
उठेको थिएन नि।
थिएन,
यो मिलन आएर मुमा कि मुमा भन्दै उठाएर उठेको आधी भइसकेको थियो। राम्रो गर्न त के भन्नु
सबै सबै पो बल्दै थियो त
हामी त बोलाएन होइन उता आत्तिसकेन आउँदाखेरि आत्तिएर त्यसै आइरहेको रहेछ नि त।
सुरुमै।
अनि मिलन पनि कराउँदा पछाडि आइगयो।
त्यस्तो कराउँदाखेरि त म चाहिँ उनीहरू सुतेको थिएन होला नि त।
उनीहरू
हाम्रो मिलन त अब खेलाउँछ रातभरि उज्यालो भइसक्यो।
खोइ को नि त त्यही भएको होला। अलिक छिटो देखेको होला नभए बलिसकेको थियो।
बाहिर पिसाब फेर्नु निस्केको होला अनि देख्यो होला नि।
थाहा नपाएको उठाएको मिलनी आएको नि। म पनि त्यहाँनिर भन्नु बुहारी भन्दै तलको नै थाहा पाएँ। फेरि यतादेखि नै मिलनीले मुमा मुमा भन्दै कराउँछ क्या। फेरि त्यो निगो चाबी खोल्नै ख्याट्याङ खोल्नै अप्ठ्यारो क्या।
उनीहरू बोलाउँदाखेरि ए
उयो गेटको उतादेखि बोलाउँदा नसुन्ने होइन,
अब यसले पनि उ गर्दैन, अब आउनु सकिँदैन।
कहाँ सकिन्छ आत्तिएर। अनि तलै राप आइगयो।
लोकेसन तल देउरालीभरि गरिदिएको नि। र अँापटार यहाँ हो भनेर देउराली तलदेखि लोकेसन देखाउँदै देखाउँदै। ऊ अब आयो नि त, दमकल आयो अब हामी।
दमकल त आयो नि, सकिसक्दा आउँछ, के गर्नु।
कहाँबाट छिराएको?
आफ्टर एक ठिङ्गाबाट एउटा मान्छे आइसक्यो, दमकल आउँदैन नि भयो। बिचरा निन्द्रा पनि पाएन उनीहरू पनि, निन्द्रा यसरी आएको होला। उनीहरूको ट्रेनिङ पनि खै ओर्लिँदै ठिकै हुन्छ, ट्रेनिङ दिएको होइन।
गाह्रो छ
हिजो बेलुका पनि कता कता लागेको होला क्या, जाली भित्र यो बज्दै थियो क्या।
भाउजू धन्न दिउँसो पानी परेको थियो र मात्रै छिटो आगो लाग्दैन, नत्र त
भित्र
डर लागेर म त।
तलबाट हेर्दा त हरर थियो नि हौ, म त घरको डढेको थियो कि।
आनन्द
पराल पनि थियो, त्यो पराल पनि जलेर।
खास त छिटो छिटो गर्ने यिनीहरूको ट्रेनिङ हुन्छ होइन, के गर्नु त।
अँ,
अहिले आगो
को छिटो गर्दैछ त हेर्नु त, कति छिटो कुद्दैछ देख्नु भएन?
लडेर फेरि।
मेरो पनि अब निन्द्रा सकिन्छ
बिचरा अनिन्द्रामा के गर्नु, बिचराहरूलाई स्पोर्ट एक्सन लिनुपर्छ। घरिघरि त आधी निन्द्रामा नि,
रेस्ट हुन्छ होला नि त उनीहरू, आउनै पर्यो।
आधी निन्द्रामा जरक उठेर
जान्छु हौ म त अब।
अब जाउँ न मारिसकेपछि अब आइसक्यो।
हो नि त।
भोलि के आगो नियन्त्रणको बारेमा लेखिदिनु सजिलो छैन
ल।
अघि त आगोले नै उज्यालो सबै देखाएको थियो, अहिले त होइन हेर अँधेरो न अँधेरो भयो नि त, नअनौठो भयो, थोरै आगो लाग्यो जस्तो नि।
बौला जस्तो अघि पचाक्क पुचुक कुदेको।